नमस्कार दर्शकबिनहरू, आज हामी तपाईहरूलाई मोरङको बेलबारीतर्फ लिएर गएको छौँ। यी दाई आफू जीवितै छन्, तर पनि उनको हातमा सरकारले भने मृत्यु दर्ताको प्रमाणपत्र दिएका छन्।
मरिसक्यो भनेर त सबै टोकनमा छैन। अनि अब जो अनि त्यो भएर चाहिँ म चाहिँ यो के अब यसो केही प्रमाण त गर्नु बनाउनु त भन्दाखेरि अब अहिलेसम्म कसरी गर्नु भनेको न सरकारले अब के भन्दैन, म के भन्नु।
श्रोताबिनहरू नमस्कार, आज हामी तपाईहरूलाई मोरङको बेलबारी स्थित अचम्मको घटनाको विषयलाई लिएर म उपस्थित भएको छु। भिडियो पुरा हेर्नुहोला। यी दाई आफू जीवितै छन्, तर पनि उनको हातमा सरकारले भने मृत्यु दर्ताको प्रमाणपत्र दिएका छन्। यो कसरी सम्भव भयो? यो अचम्मको कुरा छ। नेपालमा मात्र नभएर सायद विश्वमा नै यो पहिलो पटकको घटना हुन सक्छ। यसै सिलसिलामा दाई सुबास तामाङसँग गरिएको छोटो कुराकानी। दाई नमस्कार, हजुरको शुभ नाम दर्शकबिनहरूलाई भनिदिनु।
मेरो सुबास तामाङ,
तपाईँ कुन देश जानुभएको थियो?
म साउदीमा
कति वर्ष जति चाहिँ बस्नुभयो त दाजु?
एक वर्ष छुट्याएर गएको भनौँ, 2 वर्षमा यो घटना भएछ भनौँ।
तपाईँ साउदीमै रहँदाखेरि र त जीवितै रहँदाखेरि मृत्यु दर्ता तपाईँको कसरी गरिन् त नेपालमा? यदि तपाईँको फ्यामिलीले तपाईँको मृत्यु दर्ता कसरी गर्थे त दर्शकबिनहरूलाई भनिदिनुहोस् न।
यो चाहिँ अब त्यही बेला त म अब अचानक थाहै पाउँदिनँ, तर अब जब मेरो होस आयो 3 महिनापछि मेरो होस आयो। मेरो चाहिँ अब सेलेरी लिनु जाँदाखेरि बाटोमा एक्सिडेन्ट भएको रहेछ हाम्रो। अब हामी थियौँ अरे जम्मा 5 जना ग्रुप ट्याक्सीमा, तर 5 जना भएकोमा चाहिँ 4 जनाको चाहिँ स्पोट डेड भएछन्, म चाहिँ बाँचेछु। तर म चाहिँ मऱ्यो भनेर मेरो कम्पनीले चाहिँ अब जुन मेरो पासपोर्ट नागरिकता सबै लगाएर मेरो लुगाफाटा, पुरानो लुगाफाटा, झोला झ्याम्टो सबै लाएर म भनेर चाहिँ अब मेरो घर पठाइदिएछ लास।
लास चाहिँ खासमा त्यो लास चाहिँ कसको थियो दाइ?
लास चाहिँ अब त्यो मलाई थाहा छैन, तर कपिलवस्तुको टेकेन्द्र भण्डारी भन्नेको अरे ड्राइभर, मेरो कम्पनी मान्छे होइन, त्यो चाहिँ ट्याक्सी ड्राइभर रहेछन् उहाँ साउदीको। विदेशको सिलसिलाबाट अलिकति पैसा जम्मा गरेर छोराछोरीलाई पढाउनुको लागि चाहिँ म यहाँ झरेको, किनभने उहाँ मेरो घरबाट निकै टाढो हिँडेर जानुपर्ने, अब त्यो भएर चाहिँ म यहाँ झरेको। अनि विदेशको सिलसिलामा झरिकन अलिकति यसो बस्ने सानो कटेर बनाएर चाहिँ विदेश गएको। त्यो विदेश गएर चाहिँ अब त्यो केही गरौँला भन्ने उद्देश्यमा यस्तो भएछ भनौँ।
भनेपछि तपाईँ एक्सिडेन्टमा पर्नुभयो। एक्सिडेन्टमा पर्नु भएपछि त्यहाँ टेकेन्द्र त्यो तपाईँको ड्राइभर साथीको चाहिँ लास चाहिँ तपाईँको घरमा पुगेछ।
यस्तो फेरि टेकेन्द्र भण्डारी भन्ने म चिन्दिनँ। अब हामी हुनु त टोटल कति 4 जना मेरै कम्पनी साथीहरू गएको रहेछ त्यो पैसा निकाल्नु एटिएममा जाँदाखेरि अब त्यो कुन साथीले चिनेको थियो, बोला फोन गरेर बोलाएछन् टेकेन्द्रलाई, त्यो ट्याक्सी ड्राइभर रहेछ उहाँको। तर मैले नचिनेको नजानेको को हो थियो होइन, कस्तो थियो थाहा भएन। तर भरे चाहिँ अब उसले राति अब गएर पैसा झिकेर चाहिँ हामी अब रुम फर्किँदाखेरि चाहिँ एक्सिडेन्ट भनौँ, एक्सिडेन्ट भएको अरे राउन्ड बोर्डमा। तर अरेमा त मलाई थाहा छैन, अहिले पनि याद त छैन, तर अरूले भनेको फेरि जब मेरो होस आएर अरूले भयो त्यो फेरि सबै थाहा छ
अनि तपाईँले यसरी मृत्यु दर्ताको प्रमाणपत्र बोक्दा मृत्यु दर्ताको खारेज पाऊँ भनेर स्थानीय सरकारसँग र नेपाल सरकारसँग कुनै अनुरोध गर्नुभएको छैन?
होइन। अब यसको लागि त म आज भन्दिनँ, आजभन्दा 3 वर्ष अगाडिदेखि नै यसको लागि म एकदम कुदिरहेको छु। म हाम्रो यहाँ के अरे हाम्रो नगरपालिकादेखि लिएर चाहिँ हाम्रो वाडादेखि लिएर चाहिँ म विराटनगरसम्म पुगेँ। त्यहाँसम्म पुग्दा उहाँहरूले भन्नुभयो, के भन्नुभयो भने एकचोटि चाहिँ म गएर चाहिँ विराटनगरमा वकिललाई भेट्दाखेरि उहाँले भने यही नार त चल्छ, डराउनु पर्दैन, यसैमा हुन्छ भन्नु। अनि तर अनि त्यो भन्नु ल ठिकै छ, यही चल्छ भने होस् न त किन भनौँ, म चुपचाप बसेँ। तर फेरि भरे भरे घाना कुनै अब सबै यस्तो मिडियाहरू आएर कुरा गर्दै जाँदाखेरि यो नार त मृत्यु दर्ता भएर निकालेको नार त नचल्ने रहेछन् अहिले थाहा पाउँदाखेरि। अब किन हिजो अस्ति पनि काठमाडौँ गएर आउँदाखेरि यो नार त चल्दैन, किनभने म त मरिसक्यो भनेर त सबै टोकनमा छैन। अनि अब जो अनि त्यो भएर चाहिँ म चाहिँ यो के अब यसो केही प्रमाण त गर्नु बनाउनु त भन्दाखेरि अब अहिलेसम्म कसरी गर्नु भनेको न सरकारले अब के भन्दैन, म के भन्नु, म त चुप्प यता न हो
अनि अहिले तपाईँ स्थानीय सरकारको वडा कार्यालय छ, वडा वडामा कार्यालय छ, गाउँ गाउँमा स्थानीय सरकार छ, वडा अध्यक्षहरू छ, त्यहाँ पुग्नु भएको छ छैन तपाईँ?
गइरहेको छु। म नयाँ सरकारले नभए म आइवरी पछाडि भएर नयाँ सरकार बनेको हो भएकै कुरा। म आएर चाहिँ विदेशबाट आइकन अब घरमा आएपछि त के गर्ने, केही छैन उपलब्ध, के नभए एउटा सफारी किनेर चाहिँ म कुदाउने बेलामा चुनाव भएको, त्यतिखेर चुनाव भएको त्यतिखेरदेखि म त्यहाँबाट चुनाव भयो, चुनाव भएर अब पुरा बन्यो नि त सरकार। सरकार बनिसकेपछि मैले सोचेँ अब त ढुक्क भयो मन मेरो पनि अब पक्का हुन्छ काम भने। अहिलेसम्म वास्तै गर्दैन कि नगरेको कि नजानेको म आफै छक्क।
भनेपछि तपाईँलाई स्थानीय सरकार र नेपाल सरकारले वास्तै गरेको छैन।
वास्तै गर्दा म खोजेँ नि, कुनै बेला पुग्यो भने अब उनीहरूले के भन्छ भने अब ल ठिकै छ हुन्छ के हुँदैन, यही नारा चल्छ भन्छन्। अब फेरि अरू अरूले कुरा बुझ्दाखेरि चल्दैन भन्छ। अनि म त अलमल्ल परेको छु, के गर्नु के कस्तो हो।
ए अनि
अनि मेरो त एकदम मन दुखेको छ, किनभने अब विश्वमा नभएको घटना मेरो भयो, अचानक कसरी भयो किन भयो त्यो मलाई थाहा भएन। तर यसमा सबभन्दा निहाल्नु पर्ने अब हाम्रो दुनियाँ सारा कम्पनीलाई पक्रिनु पर्ने सरकार थियो नेपाल सरकार, त्यो पनि सकेन। त्यो त नसकेर ल म मान्छु, त्यो त पक्रिनु राम्रै भयो। तर म त जसरी पनि आएपछि त मेरो नेपालमा त बक्कै त सबै हुनुपर्थ्यो नि त, त्यो नहुँदा मलाई एकदम दुःख लाग्छ भनेर चाहिँ म त विराटनगरमा जाँदाखेरि उहाँले भन्नुभयो अब यो यही नारा त चल्छ, यो केही हुँदैन भन्ने कुरा गर्नुभयो। अनि म त होला भन्नु ढोका भएर चाहिँ म काठमाडौँ गएँ, विदेश जानु पऱ्यो भनेर। अनि जाँदाखेरि भरे काठमाडौँमा यो मेरो पासपोर्ट देखाउने बित्तिकै उनीहरू चुपचाप भइगयो, हुँदै हुँदैन भन्ने। अनि म फर्केर आएँ।
पासपोर्टमा चाहिँ के रहेछ त दाइ तपाईँको?
त्यो मान्छे मऱ्यो भने पुरा पासपोर्टमा रहेछ नि त,
मान्छे मरेको छाप हानेको छ?
हालेको छ।
छाप हालिसक्यो। अनि त्यो भएर मेरो नहुने रहेछ।
अनि
तपाईँ अदालतहरू पनि जानु भएन कहीँ पनि अदालतहरू?
म अदालत म धेरै ठाउँ हिँडेर कुदेँ, अब कसले सुन्दैन के गर्नु। अब एउटा कुरा त सुनेन, नसुने सुन्नु त सुन्छन् होला नि, तर पनि अब चासो दिएन मेरोपट्टि। त्यो के हो के हो भन्नु। अब पहिलो नम्बर चाहिँ मलाई अलिकति मन दुखेको चाहिँ किन छ भने अब हाम्रो आफ्नो सरकार स्थानीय सरकार जे भन्दा हाम्रो आफ्नो सरकार हो नि, हामीले अब चाहेको सरकार अब जे भन्छ, तर उहाँहरूले चाहिँ वास्ता गर्नुपर्ने ठाउँमा गर्दैन। यसमा एकदम दुःख लाग्यो। जाति भएर पनि फेरि म डाइरेक्ट आउनु सकिनँ नेपाल। म घर आउनुलाई भनौँ न कम्पनीबाट 6 महिनाबाट हस्पिटलबाट कम्पनीमा लग्यो, त्यहाँबाट कम्पनीमा लगेर म 3 महिना सुतेँ। 3 महिना सुतेपछि चौथो महिनाबाट कम्पनीमा गएँ म खुद गएँ। गएर चाहिँ मैले त्यतिखेर म हिँड्नु पनि सक्दिनँ, बोल्नु पनि सक्दिनँ थिएँ। बिस्तारै गएर मैले भने अब त्यहाँ कोरियर थियो, हुन्डाई कम्पनी हो। अनि कोरियरलाई भने कि मलाई घर पठाऊ कि मलाई काम देऊ, मलाई पैसा चाहिँ म सुतेर मात्रै त भएन त। अनि 3 महिना सेलेरी पनि दिएन, म सुतिरहेको छु, खानु मात्रै दिएको छ। अनि म कम्पनीमा खुद गएर मैले भन्न खोजेँ, कम्पनीले के भन्यो भने ल ठिकै छ तँलाई पठाउन आएपछि भइरहेको त हुन्छ, तर तँ काम के गर्छ, म जे काम दिन्छु त्यही गर्छु। अनि त्यो उसले सबभन्दा सजिलो काम के भनौँ भने मैले हाउसकिपिङ दिएँ म गर्छु। अनि हाउसकिपिङको काम गरिबसेँ गरिबसेँ। त्यहाँबाट म फेरि त्यो गरिरहे पनि कम्पनीलाई कराउनु दिने गएर के हुन्छ म घर जानु मिल्छ कि मिल्दैन भन्दै जाँदा जाँदा किन साथीभाइ धेरै कुरा चल्छ नि त, अथवा घर जानु पाउँदैन त जिन्दगीभरि यता भन्ने पनि कुरा हुन्छ। अन्त भइरहन्थ्यो। त्यो हुँदाखेरि म बार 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 गएर कुरा निकाल्नु। अनि कम्पनीको कुरा गर्दाखेरि कम्पनीलाई नगर्ने गल्ती त कम्पनीले गरेको म सिधा भन्छु, तर त्यत्रो गल्ती गर्दाखेरि अब कसलाई भन्नु होइन। अब हामी जस्तो बोलेर त के हुने त्यो ठाउँमा। म जिउँदैछु, मेरो हातमा लिस्ट छ, यो त खारेज गरिदिनु पर्ने, त्यो मिस्टेक भयो, त्यतिखेर भुल भयो सबैको। म एउटालाई मात्र भन्नु नेपाल सरकारदेखि मेरो कम्पनीदेखि लिएर एमबिसीदेखि सबैको भुल भयो, मेरो घर परिवार सबै अन्धा भइदियो त्यो बेला। तर अब यत्रो म बकाइदा भइसक्यो भए त अब यस्तो भयो भने त एउटा ऊ छ नि त, अब सच्चै एउटा भन्नु पर्दा त यस्तो भइसक्यो त बन्द बनाइदिनु परेन, यो बनाउनु। अनि अर्को कुरो अब किनभने हुन त म तामाङ मान्छे हो, तामाङ भएछ अलिकति हाम्रो अब धर्म सम्बन्धी कुरा आउँछ, अब बुद्ध धर्म मानेर हिँड्छु। अब गौतम बुद्ध पनि नेपालमा जन्मेको होइन भन्ने दुनियाँ छ नि, दुनियाँले कराइबस्छ, तर कसरी हुन्छ भन्ने पनि हुन्छ। तर एउटा फेरि उखान पनि छ, गौतम बुद्ध धर्म मान्ने मान्छे चाहिँ अवतारी पनि आउँछ के पनि भन्छ, तर अवतारी चाहिँ कसरी आउँछ त्यो म थाहा भएन, त्यो लामा पढेर आउँछ त्यो चाहिँ मलाई याद भएन। तर म जस्तो मान्छे चाहिँ यसरी आउने रहेछ भनेर गर्दाखेरि जस्तै 2-3 शब्द बोल्यो, त्यहाँभन्दा ऊ त बकानेर बोल्दै बोल्दै के भयो बोलेन, फोनै काट्यो। अनि म फेरि गरेँ, उठाएन, फेरि गराउन, अनि मलाई साह्रो रिस उठ्यो। अनि फेरि 15-20 मिनट पछाडि गएन, अनि त्यहाँबाट उठायो, त्यहाँबाट बोल्यो निकै। त्यतिखेर चाहिँ बोलेँ। अनि त्यतिखेर भन्नु सबै त्यो यस्तो भएर त नेपालमा सबै छैन भनेर गरिसकेमा कसरी बोल्यो भन्ने सबै त्यो नाटक भयो जस्तो भएछ नि घरमा चाहिँ।
घरमा पनि। अनि तपाईँ 3 महिना पछाडि अथवा 6 महिना पछाडि, कति महिना पछाडि चाहिँ घर आउनुभयो त्यसपछि?
घर त म त 6 महिना पछाडि हस्पिटलबाट कम्पनीमा गएँ, कम्पनीबाट फेरि म कम्पनीमा बसेँ 14 महिना। 14 महिना कम्पनीमा बसिकन पछाडि मात्र त्यो केस लड्दा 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 मलाई पठायो।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईँको यो चाहिँ तपाईँ अहिले चाहिँ जीवित हुनुहुन्छ, तर पनि नेपाल सरकारको यो मृत्यु दर्ताको प्रमाणपत्र बोकेर बसिराख्नु भएको छ। अन्तिममा तपाईँको माग के छ नेपाल सरकारसँग?
मेरो चाहिँ नेपाल सरकारलाई एउटा एकदम छोटकारी भनौँ या लामो एउटा गहिरो एउटा के छ भने यस्तो भएर त म आएँ। अब दुनियाँ अब हाम्रो पार्टी छ, हरेक कार्यकर्ता लड्छ, हरेक जे हुन्छ नि, तर त्यो होइन नि त। म यस्तो मान्छे विदेशमा अब कमाउनु गएको, चोर्नु गएको त होइन, कमाउनु गएको मान्छे यस्तो अचानक भयो। तर यस्तो हुँदो रहेछ। अब दुनियाँमा अरू नहोला तर नेपालमा भयो नि त।
तर भए चाहिँ यसको लागि त सरकारले राम्रोसँगले प्रमाण छोड भयो, यो मिस्टेक भयो, गल्ती जे जे भए पनि यो त गरिदिनु पर्ने हो नि त। अब म यस्तो बोकेर बसेर 4 वर्षसम्म 72 सालमा भनेको 4-5 लगाइसक्यो, त्यति भयो बसिरहेको छु। अब भोलि दिन मलाई केही पऱ्यो भने नागरिकता छ त, मेरो नागरिकता छ नि, तर चल्दैन त के गर्ने? अनि यसको लागि त सरकारले पहिलो नम्बर हेर्नु पर्ने नि। तर यो पनि नगर्दा मलाई चाहिँ एकदम मन दुखेको पनि छ। अब सरकारसँग अब भन्नु के भन्नु, सरकारको दिमाग नभएको भन्नु कि न त मेरै दिमाग नभएर यस्तो भयो, म अब छक्क परिरहेको छु।
समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।